काठमाडौँका सबै मानिसहरू धनी हुन्छन्। मलाई बच्चामा यस्तै यस्तै नै लाग्थ्यो, तर पछि थाहा भयो कि सबैजना त धनी रहेन रहेछन्, यहाँ त गरिब पनि बस्दा रहेछन्। धनी भए पनि गरिब भए पनि सबैको आफ्नै आफ्नै समस्या पनि हुँदो रहेछ, तर आफ्नै आफ्नै खुसी भन्ने पनि छ है। युट्युबका फाइनेन्सियल एक्सपर्ट्सहरूको कुरा सुन्ने भने त घर नबनाए पनि हुन्छ। आजभोलि त्यत्रो पैसा एकैचोटि खर्च गरेर कसले घर बनाउने, बरु त्यो पैसा सेयर मार्केटमा हाल्ने, यता भने रेन्टमा बस्ने, अनि त्यस पछाडि नाफाको नाफा कमाइन्छ। तर हामी नेपाली भने त्यसरी सोच्दैनौँ। हामीलाई आफ्नै पैसाले बनाएको घरमा बस्न मन छ र अझै काठमाडौँमा त घर बनाउने मान्छेहरूको ठुलो सपना छ। यहाँ बनेका घरहरूमा टन्नै मानिसहरू भाडामा बस्छन्। यहीँ घर भएका मान्छे र यहीँ भाडामा बस्ने मान्छेहरूको कथालाई के घर के डेरा घर नम्बर 2 ले भनेको छ। फिल्ममा आर्यन सिग्देल, के के अधिकारी, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरी जस्ता इस्टाब्लिस्ड एक्टरहरू छन्। फिल्ममा आर्यन सिग्देल र के के अधिकारीको क्यारेक्टर भने रौनक र रन्जु रहेको छ। उनीहरू फिल्ममा भएका घरको घरबेटीहरू हुन्। त्यसै गरी निश्चल बस्नेत, उपासना सिंह ठकुरी र खगेन्द्र लामिछाने भने उनीहरूको घरमा भाडामा बस्ने गर्छन्। निश्चल बस्नेतले निभाएको रोलको नाम दिवाकर छ र उपासना सिंह ठकुरीको क्यारेक्टरको नाम भने पूजा रहेको छ। खगेन्द्र लामिछानेको क्यारेक्टरको नाम भने फिल्ममा एन्डतिर मात्रै रिभिल हुन्छ, त्यही भएर पनि यो मिस्ट्री नै रहन दिउँ होला। अहिले नै मैले केही पनि स्पोइल गर्न चाहिनँ। फिल्मका डिरेक्टर दिपेन्द्र के खनाल हुन्। उनी नेपाली सिनेमामा एकदमै इस्टाब्लिस्ड डिरेक्टर हुन्। फिल्मको राइटर बुद्धिसागर हुन् र उनी सायद नेपाली लिटरेचरमा अहिलेको एकदमै बेस्ट सेलर उपन्यासहरू लेख्ने लेखक हुन्। यी दुईजना एकदमै महत्त्वपूर्ण हस्तीहरू एउटै फिल्ममा सँगै आएर पनि होला मलाई फिल्मसँग एकदमै हाई एक्सपेक्टेसन थियो। आउनुहोस् हेरौँ अब यो फिल्मले मेरो एक्सपेक्टेसनहरू कतिको पुरा गर्छ कि गर्दैन भनेर। सुरु गरौँ फिल्मको राम्रो कुराहरूबाट। पहिलो कुरो एकदमै राम्रो भनेको फिल्मको पात्रहरू रहेका छन्। फिल्मको पात्रहरू एकदमै समय सान्दर्भिक छन्। फिल्मको पात्रहरू आर्थिक मन्दीको चपेटामा परेका छन्। त्यसमा भएको राजनीतिक अस्थिरताले उनीहरूलाई पुरै सताएको छ। यी पात्रहरूलाई हेर्दाखेरि लाग्छ कि हामीले यी पात्रहरूलाई हाम्रै वरिपरि देखिरहेका छौँ कि यहीँ हामी बस्ने ठाउँहरूतिर लाग्दछ कि हामी हिँड्दै गर्दाखेरि कहिलेकाहीँ यी मानिसहरूसँग ठोकिएका पनि छौँ। अझै पात्रले बोल्ने संवादहरू पनि एकदमै मन छुने र यादगार खालकाहरू छन्। जस्तै म उदाहरण दिन्छु, रौनकले भन्छन् कि इट्टा र सिमेन्टले मात्रै घर बन्दैन, स्मृतिहरूले बन्छ। अनि खगेन्द्र लामिछानेको क्यारेक्टरले भन्छ कि म त गौँथली हो, त्यान्द्रो खोज्दै हिँड्दैछु घर बनाउनको लागि भनेर। यस्ता संवादहरूले पनि फिल्मलाई एकदमै मन छुने बनाउँछ। अर्को भनेको यो फिल्म हेर्दाखेरि लाग्छ कि यो घरको मात्रै कथा नभई पुरै काठमाडौँकै कथा हो र यसलाई एउटा घरको कथा मात्रै नभइकन काठमाडौँको कथा भनेर इन्टरप्रेट गर्दाखेरि पनि हामी खासै गलत भने हुँदैनौँ। अर्को भने फिल्ममा भएको केही एकदमै लोभलाग्दो सिनहरू छन् जसको फ्रेमिङ र लाइटिङ एकदमै राम्रोसँग गरिएको छ। म एउटा उदाहरण दिन्छु। फिल्ममा के के अधिकारी र आर्यन सिग्देलको क्यारेक्टरहरू झगडा गरिरहेका छन्। उनीहरू फिल्ममा हस्बेन्ड वाइफको रोल गरिरहेका छन् र यो फाइटिङ हुँदै गर्दाखेरि चाहिँ उनीहरूको झगडा हुँदै गर्दाखेरि चाहिँ बाहिर एकदमै ठुलो पानी परिरहेको छ, चट्याङ परिरहेको छ र त्यहाँनिर जुन तरिकाले फ्रेमिङ गरिएको छ र लाइटिङको युज गरिएको छ त्यसले त्यो झगडालाई अझै नै स्केरी बनाउँछ। तर सिन यतिमा मात्रै सकिँदैन। त्यस पछाडि क्यामेरा स्लाइटली प्यान गर्छ अनि हामी देख्छौँ कि त्यहाँ पर त उनीहरूको छोरी पनि छ। त्यो उनीहरूको झगडाको इफेक्ट उनीहरूको छोरीमा पनि भइरहेको छ। प्रायः हामीले फिल्ममा बुढाबुढीहरूको झगडा त देखि नै रहन्छौँ, तर एउटा यो सानो एडिसन, सानो टिल्टले गरेर यो सिनलाई छुट्टै नै लेभलमा लगेको छ। अर्को राम्रो पक्ष भनेको फिल्ममा एक्टर्सहरूले गरेको एक्टिङ रहेको छ। आर्यन सिग्देलले आजभोलि एकपछि अर्को राम्रो रोल पाइरहेका छन् र उनले क्यारेक्टर्सहरूलाई फुल जस्टिस पनि गरिरहेका छन्। त्यसै गरी फिल्ममा निश्चल बस्नेतको पनि एक्टिङ एकदमै राम्रो छ। त्यसमाथि उपासना सिंह ठकुरीको इनोसेन्ट फेसलाई पनि डिरेक्टरले एकदमै राम्रोसँग युटिलाइज गरेका छन्। उनको त्यो फेस हेर्ने बित्तिकै क्यारेक्टरको पुरै स्याडनेस नै फिल हुने गरी। तर फिल्ममा सबैभन्दा इन्ट्रेस्टिङ क्यारेक्टर भने खगेन्द्र लामिछानेको क्यारेक्टर रहेको छ। फिल्ममा उनको क्यारेक्टरको बारेमा हामीलाई सबै कुरा एकैचोटि थाहा हुँदैन र बिस्तारै बिस्तारै अनियनको लेयर पिल अफ गरे जसरी फिल्ममा उनको ब्याक स्टोरी एकपछि अर्को हिन्ट दिँदै रिभिल गरिन्छ र यो फिल्मको सबैभन्दा राम्रो क्यारेक्टर र सबैभन्दा वेल रिटन क्यारेक्टर मध्येको एक हो। फिल्ममा के के अधिकारीले निर्वाह गरेको क्यारेक्टर भने अलिकति अन्डर रिटन छ र त्यसैले पनि त्यो पर्फर्मेन्सले चाहिने जति इम्प्रेसन र इम्प्याक्ट जनाउन पाउँदैन। अब भने कुरा गरौँ फिल्मको नराम्रो पक्षको। सुरुमा कुरा गरौँ राइटिङको। मेलोड्रामामा के हुन्छ भने मेलोड्रामामा क्यारेक्टर्सहरू युजली ठुल्ठुलो मोमेन्ट्स अथवा हाई मोमेन्टमा बाँच्ने गर्छ, तर त्यो हाई भने यत्तिकै राख्न मिल्दैन।
त्यो हाई अर्न गर्नको लागि भने क्यारेक्टर्सहरू प्रपरली बिल्डअप गरेको हुनुपर्ने हुन्छ, सिनमा इन्भेस्ट गरेको हुनुपर्ने हुन्छ। तर फिल्ममा भने त्यस्तो लाग्दैन। फिल्म एकदमै highlight highlight high mode high मोडमा चलिरहेको छ, जसले गर्दाखेरि क्यारेक्टरहरूले जब ठुल्ठुलो एकदमै राम्रो डायलग भन्छन् तब त्यो डायलग भने अर्न देखिँदैन। त्यो डायलगले जति इम्प्याक्ट हुनुपर्ने हो त्यो भने खासै हुँदैन। त्यसले गर्दा पनि फिल्म जति इमोसनल हुनुपर्ने हो त्यति भने कहिले पनि हुन पाउँदैन। फिल्मको अर्को विक पोइन्ट भने फिल्मको भिलेन रहेको छ र यो क्यारेक्टर भने राइटिङमा पनि प्रब्लमेटिक छ र पर्फर्मेन्समा पनि प्रब्लमेटिक छ। यसको राइटिङ नै यसरी गरिएको छ कि यो क्यारेक्टर कुनै पनि पोइन्टमा full flesh and blood human being हुनै पाउँदैन र झन् यसरी पर्फर्म गरिएको छ कि यो हेर्दैखेरि आजभोलिको समयमा पनि यसरी क्यारेक्टरहरूलाई क्यारेक्टराइज गर्नु भनेर भनेको एकदमै होमोफोबिक नै जस्तो लाग्छ। र फिल्ममा ह्युमर पनि एकदमै नै फोर्स देखिन्छ र मेनली ह्युमर भनेर भनेको यही फिल्मको भिलेनसँग नै आउने गरेको छ र कतिपय कन्फ्लिक्टहरू भने एकदमै सजिलैसँग रिजल्भ हुन्छ। अनि फिल्मको फितलो लेखनले पनि जुन इमोसनल इम्प्याक्ट हुनुपर्ने हो, जुन इमोसनल हाई हुनुपर्ने हो, त्यसलाई भने कहिले पनि फिल हुँदैन दिँदैन र क्यारेक्टर्सहरू अलिकति कोल्ड नै जस्तो रहन्छन्, अलिकति डिस्टेन्समै रहन्छन्। त्यसैले गर्दा पनि म फिल्ममा कहिले पनि इन्गेज हुन पाइरखिनँ। कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ फिल्ममा केही राम्रो पक्षहरू पनि छन्, जस्तै यसको क्यारेक्टरहरू चाहिँ एकदमै समय सान्दर्भिक छन्, हामीले देखेको भोगेको क्यारेक्टरहरू छन्। तर यो क्यारेक्टर्सहरूको राइटिङ भने यसरी गरिएको छ कि उनीहरूको स्ट्रगल, उनीहरूको पीडा हामीलाई खासै फिल नै हुँदैन। फिल्म एकदमै कोल्ड र डिस्टेन्टमै रहिरहन्छ। त्यसैले पनि होला म फिल्मसँग खासै कनेक्ट गरिरहन पाइनँ र मलाई यो फिल्म अलिकति अन्डरवेल्मिङ नै लाग्यो। त्यसैले यो फिल्मलाई स्टार रेटिङ दिनु पर्दाखेरि चाहिँ म आउट अफ 10 5 मात्रै दिन चाहन्छु। हामी केही दिनमा फिल्मको डिटेल रिभ्यू पनि पोस्ट गर्ने नै छौँ र त्यसको बाहेक पनि हामी एभ्री विक नयाँ नयाँ फिल्मको रिभ्युजका साथ आउनेछौँ। अपडेटेड रहिरहनको लागि please subscribe to our channel.